निर्माण मात्रै हुने होइन, यसको साथसाथै शहादत हुने परिवारहरूलाई राहत र मृत्यु हुनेको लागि राहत पनि यही कोषबाट दिने हुनाले यही यो एक मुष्ट एक द्वार प्रणालीबाट जानु होला भन्ने मुख्य हाम्रो चाहिँ उद्देश्य त्यही नै।
अब यो भारतमा भएका सङ्घ संस्थाहरूबाट कस्तो प्रतिक्रिया पाइयो, नेपालको लागि गर्नुपर्छ सहयोग भन्ने आयो?
सबैजनाले सहयोग गर्छु भन्नुभएको छ, तर यहाँबाट पैसा पठाउनको लागि अलिकति ब्याङ्कबाट पठाउँदाखेरि चाहिँ गाह्रो हुने भएको हुनाले र ठुलो रकम फोन पेबाट पनि पठाउन गाह्रो हुने हुनाले उहाँहरूले चाहिँ सकेसम्म एउटा एकाउन्ट नेपाल सरकारको तर्फबाट यहाँ पनि भइदिएदेखि त्यो पठाउनलाई सहयोग हुन्छ, सजिलो हुन्छ भन्ने एउटा मुख्य माग चाहिँ त्यही नै हो।
हाम्रो यो सरकार, यो त पब्लिक भयो, नेपाली जनता भए, तर यहाँको सरकारबाटको सहयोग के हुने अपेक्षा होला या तपाईँको केही माग
सरकारबाट त केही भारत सरकारको सहयोगको लागि नेपाल सरकारले लेखिसकेको छ पत्र, उहाँहरूको गभर्मेन्ट टु गभर्मेन्टको बिचमा सरसल्लाह भइसकेको छ।
भारत सरकारबाट?
भारत सरकारबाट हाम्रो राम्रो सहयोग प्राप्त हुने आश्वासन पाएको छ।
महामहिम, यो भारतमा बसेका प्रवासी नेपालीहरूलाई तपाईँले विशेष के आग्रह गर्न चाहनुहुन्छ?
यो अहिले राष्ट्र चाहिँ एकदमै दुःखद घडीमा छ, एकदम असजिलो अवस्थामा छ र खास गरी पुनर्निर्माणको लागि हामीले जति सहयोग गर्न सक्छौँ, हुन त चुनावको कुराहरू पनि छँदैछ, चुनावमा हामीले गर्ने सहयोग, सरकारहरूले गर्ने सहयोगहरू, विभिन्न सरकारले गर्ने सहयोगहरू अगाडि बढिरहेछन्। चुनावमा पनि शान्तिपूर्ण रूपमा त्यो सम्पन्न गराउने र पुनर्निर्माण र परिवारहरू, शहादत परिवार र मृत्यु भएका परिवारहरूलाई सहयोग गर्ने काममा सहयोग गरिदिनु हुन हामीले चाहिँ अनुरोध गरेका छौँ।
र आजको यो समीक्षा बैठकको निष्कर्ष तपाईँको तर्फबाट कस्तो रह्यो यहाँ?
एकदमै पोजिटिभ, साथीहरूले सबैले यसमा पोजिटिभ कुरा गर्नुभयो र एक दुईवटा सुझाव दिनुभएको छ, त्यसको लागि हामी काम गर्छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
धेरै।
हस्, धन्यवाद।